आज नेपाली काँग्रेसभित्र सूर्य चिन्ह भन्दा भुइँकटर धेरै टाढा छ। सूर्य चिन्हको कारणबाट हामी जति पछाडि पर्छौँ त्योभन्दा 3 गुणा बढी भुइँकटरको कारणले पछाडि पर्छौँ। तसर्थ कोही कार्यकर्ताहरूले नहिचकिचाइकन, दायाँ बायाँ नगरिकन अत्यन्त विवेकशील भएर यो पाँच दलीय गठबन्धनको पक्षमा मतदान गर्नका लागि आग्रह गर्दछु। लामो समय पार्टीमा काम गरेको इतिहासलाई बेचेर वर्तमानका युवाहरूलाई भविष्यको खाडलमा हाल्ने जुन खालको प्रतिगमनकारी शक्ति भएको छ, यो प्रतिगमनकारीलाई साथ दिने सहयात्री त्यो प्रतिगमनकारी भन्दा नि खतरनाक हुन्छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जुन ढङ्गबाट तपाईँहरू जानुभएको छ, मलाई तपाईँहरूले विश्वस्त दिलाउनुहोस् कि यहाँबाट काँग्रेस सुरक्षित छ, काँग्रेस मजबुत बन्न सक्छ र काँग्रेसले भोलिका दिनमा पनि आफ्नो शिर ठाडो बनाएर हिँड्न सक्छ भन्ने परिस्थितिलाई बुझिदिनका लागि म उहाँहरूसँग विशेष आग्रह गर्न चाहन्छु कि हिजो हामीले 74को निर्वाचनमा नेपाली काँग्रेसले चितवनमा एउटा गाउँपालिका मात्रै निर्वाचन जितेको र एउटा सहकार्यको बीचबाट महानगरको चुनाव जितेको अवस्था हो। यो अवस्थाबाट 5 वर्षको बीचमा आउँदै गर्दा हाम्रो सङ्गठनलाई हामीले कहाँ पुर्याएका छौँ, हामी एक्लै चुनाव लडेर पार लाउन सक्ने हाम्रो अवस्था छ कि छैन, त्यसको बारेमा मनन गरिदिनका लागि पार्टीका अग्रजहरूप्रति म विशेष आग्रह गर्न चाहन्छु। केवल होडबाजीको नाउँमा, कोही कसैको आग्रह र पूर्वाग्रहको नाउँमा केही कुराहरूलाई राजनीतिक यात्रालाई डाइभर्ट गर्नका लागि र लोकतन्त्र विरोधी शक्तिहरूलाई साथ दिनका लागि जुन खालको गठबन्धनलाई साथ दिने परिस्थिति, प्रतिगमनकारी शक्तिलाई साथ दिने परिस्थिति बनिरहेको छ, यो परिस्थितिबाट न समाज, न लोकतन्त्र, न काँग्रेस बलियो हुन्छ। त्यस कारणले त्यो गतिमा लाग्नुभएका, त्यो बाटोमा लाग्नुभएका साथीहरूलाई, पार्टीका अग्रजहरूलाई पनि म विशेष आग्रह गर्न चाहन्छु। मैले भन्नै पर्छ, सभापतिको तर्फबाट, एउटा पाँच दलीय गठबन्धन तर्फबाट म आग्रह गर्न चाहन्छु। मैले धेरै कार्यक्रमहरू, कोण सभाहरू देखिरहेको छु। यो परिस्थितिबाट अगाडि बढ्ने हो भने, यही मानसिकताबाट अगाडि बढ्ने हो भने हामीले यो संविधानलाई संरक्षण गरेर यो पाँच दलीय गठबन्धनलाई हामीले संस्थागत रूपमा अगाडि बढाउनका निमित्त केही प्रश्न चिन्हहरू खडा भएको छ। हुन्छ, नेतृत्वमा बसिसके पछाडि आज पोखराका जनताहरूको रियाक्सन मैले हेरेको छु, चितवनका जनताहरूको रियाक्सन र समर्थन मैले हेरेको छु, विराटनगरका जनताहरूको समर्थन र विरोध पनि मैले हेरेको छु। आज 6वटा महानगरपालिका मध्ये 5वटा नगरपालिका माओवादीभन्दा बाहिर छ र भरतपुर महानगरपालिकाको नेतृत्व माओवादी रहेको छ। 3टा महानगरपालिकाको प्रमुख नेपाली काँग्रेसले लिएको छ। गठबन्धनको अर्थ के हो? तालमेलको अर्थ के हो? एकअर्काको सहयोगको आदान प्रदानको अर्थ के हो? मेरो मलाई मात्रै र म मात्रै भन्ने मान्यताबाट कहिल्यै पनि तालमेल र गठबन्धन हुन सक्दैन। त्यसले गर्दा हामी भन्ने वातावरण विकास गर्नका लागि म आग्रह गर्न चाहन्छु। म विशेष गरी नेपाली काँग्रेसका साथीहरूसँग म आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग, क्रियाशील साथीहरूसँग, बौद्धिक साथीहरूसँग आग्रह गर्न चाहन्छु। आज जुन खालको प्रतिगमनकारी शक्तिहरूको वातावरण बन्दै गइरहेको छ, तपाईँहरूले सुन्नुभएको छ कि आज नेपाली काँग्रेस माओवादी केन्द्र एकीकृत समाजवादीसँग पाँच दलीय गठबन्धन गर्यो, तर यसको विपक्षमा रहेको अर्को प्रतिपक्षमा रहेको पार्टीले कोसँग गठबन्धन गर्यो? आज एमाले हिजोको राप्रपासँग गठबन्धन गर्यो। त्यसले गर्दा को प्रतिगमनकारी शक्ति हो र को लोकतन्त्रवादी शक्ति हो? जनताको मत हामीले 46 सालको आन्दोलनबाट र 62-63को आन्दोलनबाट र सँगसँगै हामीहरूले यो नेपालको संविधानलाई संरक्षण गर्नका निमित्त हामीले जुन धरातल निर्माण गरेका छौँ, यो धरातल निर्माण गर्नका लागि आज पाँच दलीय गठबन्धन त्यसको पहरेदारको रूपमा, त्यसको सहयोगको रूपमा आएको छ भने त्यसको विपरीत निरङ्कुश शासकहरूलाई, प्रतिगमनकारी शक्तिहरूलाई साथ दिने र सहयात्रा गर्ने काम एमाले र सँगसँगै जोडिएको राप्रपाले गरिरहेको छ। तसर्थ लोकतन्त्रको पक्षमा तपाईँहरूले मतदान गर्नका लागि म विशेष आग्रह गर्न चाहन्छु। यदि यो वैशाख 30 गतेको निर्वाचनमा हामीहरूले लोकतन्त्रको पक्षमा मतदान गरेर जनताबाट हामीहरूले पाँच दलीय गठबन्धनका उम्मेदवारलाई अनुमोदन गर्न सकेनौँ भने 3.5 वर्ष केपी ओलीले सरकार चलाउँदै गर्दा जुन खालको परिस्थिति निर्माण भएको थियो, चितवनका भरतपुर महानगरपालिका र साथै पालिकाहरूमा यदि त्यही प्रतिगमनकारीले स्थान पायो भने त्यो दृश्य तपाईँले काठमाडौँबाट रेडियोमा सुन्नु भएको थियो होला, तर तपाईँको घर आँगनमा पाउनुहुन्छ। प्रतिगमनका शक्तिहरू कसरी तपाईँको अगाडि आउँछन्, कुन मोडलबाट महानगर चल्छ र त्यसले कुन परिस्थिति निर्माण गर्छ भन्ने कुरा तपाईँको घर आँगनमा आउँछ। हिजो त केन्द्रीय सरकार बनेको कारणले गर्दा केपी ओलीले काठमाडौँबाट लट्ठी चलाएका थिए। आज तपाईँको घरको पल्लो घरको आँगनबाट अर्को प्रतिगमनकारी शक्तिले तपाईँको टाउकोमा लट्ठी चलाउँछ। त्यो दिनलाई सम्झेर अत्यन्त इमान्दार र विवेकशील भएर पार्टीका साथीहरूले पाँच दलीय गठबन्धनको पक्षमा मतदान गर्नका लागि र म आग्रह गर्न चाहन्छु, 2046 सालको जनआन्दोलनमा जसरी हामीले एक अर्को नभनिकन काँग्रेस र वाममोर्चाको बीचमा जसरी एक ठाउँमा बसेर हामीले पञ्चायती व्यवस्थालाई अन्त्य गर्यौँ र हामीले सक्रिय राजतन्त्रलाई अन्त्य गर्यौँ, त्यसको 62-63मा आउँदै गर्दा जसरी हामीले एक ठाउँमा बसेर हामीहरूले सात दलीय गठबन्धन र माओवादीको बीचबाट हामीले सक्रिय राजतन्त्र गणतन्त्रको स्थापना गर्यौँ।
बसेर आन्दोलन गऱ्यौँ। एकले अर्कालाई को काँग्रेस वा को माओवादी या को एमाले भनेको समाजवादी भनेर हामीले छुट्याएनौँ। त्यो एउटा परिस्थिति निर्माण गऱ्यौँ। त्यसरी नै आज यो 79 साल वैशाख 30 गते हुने निर्वाचनमा पनि म साथीहरूसँग यो लोकतन्त्रका पक्षमा उभिएको कारणले गर्दा प्रतिगमनकारी शक्तिहरूलाई हामीले हिजो प्रतिगमनकारी शक्तिहरूलाई हामीले आन्दोलनबाट हटायौँ, तर लोकतन्त्रका प्रतिगमनकारी साथीहरूलाई जनताको मतबाट हटाउनुपर्छ। तसर्थ वैशाख 30 गते तपाईँहरूले पाँच दलीय गठबन्धनका बीचमा मत राख्नका लागि म साथीहरूसँग विशेष आग्रह गर्न चाहन्छु। र अन्त्यमा म तपाईँहरूसँग विशेष अरू पार्टीका साथीहरूसँग र क्रियाशील साथीसँग, बौद्धिक साथीहरूसँग म आग्रह गर्न चाहन्छु, यो निर्वाचन आज वैशाख 30 गते हुँदैछ। नेपाली कङ्ग्रेसका लागि हामी जति कुराहरू हाम्रा आन्तरिक बीचमा छलफल भएका छन्, आज नेपाली कङ्ग्रेसभित्र सूर्य चिन्ह भन्दा भुइँकटर धेरै टाढा छ। सूर्य चिन्हको कारणबाट हामी जति पछाडि पर्छौँ त्योभन्दा 3 गुणा बढी भुइँकटरको कारणले पछाडि पर्छौँ। तसर्थ कोही कार्यकर्ताहरूले नहिचकिचाइकन, दायाँ बायाँ नगरिकन अत्यन्त विवेकशील भएर यो पाँच दलीय गठबन्धनको पक्षमा मतदान गर्नका लागि आग्रह गर्दछु। लामो समय पार्टीमा काम गरेको इतिहासलाई बेचेर वर्तमानका युवाहरूलाई भविष्यको खाडलमा हाल्ने जुन खालको प्रतिगमनकारी शक्ति भएको छ, यो प्रतिगमनकारीलाई साथ दिने सहयात्री त्यो प्रतिगमनकारी भन्दा नि खतरनाक हुन्छ। तसर्थ त्यो बाटोमा लाग्नका लागि म सबै साथीहरूसँग आग्रह गर्दै लोकतन्त्रको पक्षमा तपाईँहरूको मत वैशाख 30 गते सबै चितवनवासीको मत यो पाँच दलीय गठबन्धनका बीचमा राखेर तपाईँहरूले जनताका प्रतिनिधिहरू स्थापित गरेर त्यसपछिको 5 वर्ष एउटा सोसियल सर्भेन्टको रूपमा, जनताको नोकरको रूपमा काम गर्ने अवसर दिनुहोला भन्ने विश्वासका साथ तपाईँहरूको कार्यक्रमप्रति हार्दिक आभार व्यक्त गर्दै मेरा विचार सम्प्रेषण गर्न दिनुभएकोमा पाँच दलीय गठबन्धन तर्फबाट समेत विशेष आग्रह गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्टर कलेज।